यहाँको 100%मा 80% ढुङ्गा सबै मैले नै निकालेको हो। दादाले 20% मात्र है।
पत्याउने मान्छे नि हुन्छन् होला नि।
यसलाई कति आनन्द भएको होला हौ यो बाख्रालाई। हाम्रो चाहिँ यो पहिले के भन्छ के यसलाई केमा यो किन पो ढलेको? पहिराहरू। यस त्यो पहिरो आएर ढलेको थियो यो। अनि टक्क पारामा हामीले अर्को फेरि पहिरो आउन लागेको छ, किनकि पानी पर्छ नि त। अनि त्यति बेला फेरि हामीले टक्क पारामा यो ढुङ्गाहरू चाहिँ, यस्तो ढुङ्गाहरू चाहिँ टक्क पारामा यो पर्खालमा हालेर अनि लिपलाप पारेर त्यसलाई चाहिँ हाल्दैछौँ।
गरिजान्छ।
Hey guys,
तिन ताल।
मलाई अहिले अघि म जाँदै थिएँ।
अनि जान्छु, फोन आउँछ, उठाउँछु, बुझिँदैन। त्यहाँ खानुभयो भन्ने एकताल चाहिँ। अनि अर्को त आफै हान्ने
हेलो एभ्रिवान.
भन्थे।
So hey guys, welcome back to my vlog. It's a boy किस्मत बस्नेत from Dharan. तपाईँहरू सबजना सन्चै हुन्छ होला, मैले एकदमै फ्री क्यामेरा पक्रिदिनु त दामी, त्यो क्यामेरामा हात देखिन्छ है। सो सुन, त्यो टक्क पारामा आज चाहिँ हामी यहाँ काम गर्दैछौँ भने यता देखाउनु त।
तेरो हात देखियो।
सो यता बुवाहरूलाई पनि देखाउनु यता टक्क। हाम्रो चाहिँ यो पहिले के यसलाई केमा यो किन पो ढलेको? पहिराहरू। यस यो अनि टक्क पारामा हामीले अर्को फेरि पहिरो आउन लागेको छ, किनकि पानी पर्छ नि त। अनि त्यति बेला फेरि हामीले टक्क पारामा यो ढुङ्गाहरू चाहिँ, यस्तो ढुङ्गाहरू चाहिँ टक्क पारामा यो पर्खालमा हालेर अनि लिपलाप पारेर त्यसलाई चाहिँ हाल्दैछौँ। र हामीले चाहिँ बिहानदेखि यो काममा खटिरहेका छौँ, बिहानदेखि खटिरहेका छौँ। सो यहाँ हेर्नु सक्नुहुन्छ यो ढुङ्गाहरू, यो ढुङ्गाहरू चाहिँ हामीले तलबाट ल्याएको हो र तलबाट ल्याएर यहाँ थुपार्यौँ र उता उता देखाउनु त, उताबाट पनि ल्याएको हो र यताबाट पनि ल्याएको हो र माथिबाट पनि ल्याएर चाहिँ टक्क यहाँ थुपारेको। अब सब टक्क पारामा यसलाई चाहिँ हामीले प्लास्टर गरेर दामी चिटिक्क बनाउनु पर्ने हुन्छ। सो let's go, अब हामी काम गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ। ल।
ए मलाई त देख्नु
आइ भन्दै त। सो अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ गाइज होइन। सो यो ढुङ्गालाई चाहिँ यता लानुपर्ने हुन्छ। होइन हो कि होइन? सो यहाँ पानी सकिसकेको छ, अब हामी पानी लिएर आउनुपर्ने छ। अर्को जग छ भन्नुहुन्छ, छ कि छैन रहेछ यार यहाँ। ल टक्क यस्तो गर्ने होइन, अनि यसरी फेरि हाल्ने यसरी, अनि फेरि निकाल्ने।
राति त्यसै भने
राति त मैले मिनी भ्लगको एडिट गर्दै थिएँ क्या आमा, त्यही भएर बोलेको क्या म बोलेको। ल ल टक्क भएर। हजुर
कति हराइछ?
हराएको होइन, घरमै छ। के गरेको, के गरेको? हाँ म्यालाई बोकेको? अर्कोलाई पनि बोक न त, अर्कोलाई पनि बोक। आ किस गरिदियो हौ यसले त। फेरि गर, फेरि फेरि किस गर, त्यसलाई गर किस, त्यसलाई। आयो हो, यसले हँसिरहेछौ। चियर हो त्यो। यसलाई कति आनन्द भएको होला हौ यो बाख्रालाई।
अब यति।
यो टाँस्यो मजाले, मजाले टाँसियो, सानो सानो ढुङ्गाले मजाले टाँसियो। तरुल
उँभो पनि बढेको तिमी काट्नुपर्छ हुन्छ।
भएछ है। लामो लामो ढुङ्गा मोटो मोटो ल्याउनु, ठुल्ठुलो। गाइस म भोलि जाने हो होइन, यहाँ तरुल निकालिदिइराख्नु भएको, त्यो तरुल लिनु जानुपर्ने। सुरुमा ढोकाले डोको लिएर जानुपर्ने हुन्छ नि त। ए डोको बताऊ कि उज्यालो, यहाँ छ डोको।
ए गाइस डोको चाहिँ उज्यालो बतास बनाऊ कि अँधेरै रात रङ्गाउ कि। यहीँबाट जानु र ल जम्पल पनि हो यहाँ फालिहाल्नु भएछ त, यहाँ त के गरिहाल्नु भयो रे। अचेरी क्या गनम्यान गनम्यान। तरुल हेर्नु सक्छ त्यहाँ कति धेरै छ। अनि यो चाहिँ अब म त गीत गाउँदिनँ, मैले गीत गाएँ भने त कपिराइट लागिहाल्छ। के गर्दै है भन्नुभएको मल आमाले त्यहाँबाट घाँस लिएर आउँदै हुन्छ गाइज। अब तपाईँले गीत गाउँदा त कपिराइट लाग्दैन, मैले गर्दा लाग्छ, किनभने म रियल गाउँछु नि त। मैले रियल गाउँछु क्या, भिडियोमा जस्तो छ त्यस्तै गाउँछु, त्यही भएर मेरो भिडियोमा कपिराइट लाग्छ।
म त ढाले ढाले ढल्न कि ढाल्ने
ढल्दा ढल्दिनँ है आमा। आइया हो, घाँस लिएर आउनुभयो आए त हो। अत्तेरिका।
थुप्रो दिएको थियो।
अनि भोलि लानुपर्ने, भोलि लानुपर्ने तरुल ऊ पछाडि खाँदैछ बजिहाल्यो है। खितालामा गएर आइए गाई चाहिँ। ल
त्यो प्यान पनि कहाँ लगाएको छौ, कसरी हिँड्छ? अझै तल ला बरु।
बेल्ट भन्ने चिज पनि मैले खकुलो न खकुलो लाग्छ नि त आमा। मुस्कान हाम्रो घरमा आफ्नो काम छ नि त। म भ्लग बनाउने डुल्ने, आमा घाँस लिएर आउने, घाँस झार्ने, बुवा यहाँ बनाउने। मैले नि अघि ढुङ्गा त ल्याएको, मेरो पनि काम त्यही हो होइन। बुवा ए सुजन दादा उता तरुल ल्याउने, आफ्नो आफ्नो काम।
गोरा खालि त्यस्तो
हामी जस्तो मेहनती को छ यो दुनियाँमा भन्नु त गाइस, कमेन्ट गर्नु त, हामी जस्तो मेहनती को छ? छ त कोही? हाम्रो बुवा जस्तो मेहनती को छ हेर्दै? ऊ हान्नुभयो। अनि हाम्रो बुवा जस्तो मेहनती त भर्खरै बिहेमा जानुभएको, आउनुभएको बुवा काम गर्नुभएको। म भने बिहानदेखि ढुङ्गाहरू ओसर, यो ढुङ्गाहरू ओसार पोसार गर्ने भनेको म हो। म र सुजन दा ढुङ्गा ओसार पोसार गर्ने, बुवा भनेको हाल्ने, आमा भनेको चिया पकाउने, नास्ता पकाउने, अनि त्यहाँदेखि घाँस काट्न जाने। हाम्रो काम चाहिँ त्यही हो गाइस। ल यता हाम्रो दादाले, दादा होइन गाइस मेरो अङ्कल हो, तर म दादा भन्छु किनकि यत्रो फुच्चे हुनुहुन्छ। तरुल लिएर आउने, तरुल देखाइन्न आम्मा, थोरै तरुल लिएर आउनु भएन त हौ। गाइस थम्नेलको फोटो खिचेको चिलाएर हो यहाँ क्या फोटो खिचेको चिलाएको यहाँ यसो कनाइन् त।
बारमा सुत्ता घुसिले थियो कि बज्या।
क्यामेरा त मैले छोपेछ अहिले
ए फेरि सुजन दादाले फेरि फोटो खिच्न नि 50 मिनट लाउनुहुन्छ, फेरि 50वटै फोटो खिचेर पड्किनुहुन्छ क्या। What are you doing? होइन अनि टक्कै
बसी
बस्ती सार्ने
हुँदैछ। ल बस्तु खोइ सारौँ न। ए तपाईँ होइन पो?
पहिले एउटा बोकाउला
रानी रानी गाई बाख्रा सार्ने हो गाई होइन, यहीँ छ। यो चाहिँ हाम्रो सुजन दादा।
त्यो लिएर जान।
के हो यो? खोइ झुटेर नि अहिले भयो। एउटा बोका लान पनि सकिनँ मैले त, किलै लिएर आएँ।
ए सोमा मुले बलियो छ यो अगाडि।
अन्त मलाई पनि लिएर आउँछ हौ यसले त। फेरि
म भन्दा बलियो छ सक्दिनँ त, अब के गर्नु, भिड्नु के ए हुँदैन, त्यसो गरेर पाप लाग्छ बुझ्यो।
अरे म
ओइ नौले बोको
गोरुलाई नि अनि म निकाल्नु निकाल्नु छिटो निकाल्नु।
देउता।
आइया
भिडियो दामी आयो भएर भिडियो
मैले छट्ट गोडा गोडा
घोडा नभन्न भनेको।
नगर्नु न माले, भिडियो राम्रो आयो।
त्यसो गरेर म यहाँ हल्लाइन्छु क्या, राम्रो हुन्छ।
आमाले त 20 मिनटमा फुकाल्नु भयो अनि।
तँलाई नछै गर्न हल्लाइन्छ
ल नगर्नु न यत्तेरिका।
पुरा त
सो गाइस अब हामी यहाँ गोरु फुकाल्नु पर्ने हुन्छ। आउनु आउनु, ढोक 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 ढोक।
त्यहाँ होइन, माथि माथि गएर घाँटीमा
घाँटीबाटै हो, मलाई हानु भन्छ नि।
हुँदैन,
हो
बिस्तारै जान, केही गर्दैन।
यहाँ एउटा गोरु फुकिसक्यो, कहाँ हो फेरि?
अब फेरि उहाँ बाउला छ आइज फेरि।
आइज आइज माले थर फेरि आइज आइज आइज। आइज आइज गोरु छिटाइ गोरु ए अरे आइज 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 छोड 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 छोड।